विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा र आजको बसाइमा विशेष गरेर 2082 साल पौष महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा त काल पुरुषको एउटा समय चक्रको यस्तो महत्त्वपूर्ण राशि छ जुन चौथो राशि कर्कट राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, तपाईँ यस्तो राशि अन्तर्गतमा पर्नुहुन्छ। एउटा चर राशि, जल तत्त्व राशि र अत्यन्तै जलका गुणले युक्त समय लाग्दै तपाईँ एउटा करुणा र क्रोधले युक्त राशि, अत्यन्तै सक्रिय, अत्यन्तै चञ्चल, अत्यन्तै चुलबुली, अत्यन्तै कलाकार कलात्मक राशि, हर समयसँग बहन सक्ने यस्तो किसिमको सक्रिय, तुरन्त निर्णय लिन सक्ने खालको राशि, त्वरित निर्णय लिन सक्नेवाला राशि, चर राशि अन्तर्गतमा पर्ने कर्कट राशि। यो तपाईँको आजको राशिफलमा जुन राशिफल भन्ने बित्तिकै राशिको चन्द्रको कुण्डलीको आधारमा तात्कालिक अहिले चलिरहेका ग्रह गोचरहरूको आधारमा फलादेश गरिन्छ। यो तपाईँको कुनै जन्म कुण्डली चिना टिप्पणको फलादेश होइन, एउटा यो भाषक एक महिनाको भविष्यको जानकारी मात्र हो। तात्कालिक भनेको तत्काललाई ग्रह गोचरलाई लिएर तयार पारिएको अवस्था हुन्छ। र यो महिनामा तपाईँको राशिदेखि जहिले पनि तपाईँको राशि यहाँ लग्नमा हुन्छ भने राशि लग्नदेखि कुन कुन स्थानमा कुन कुन ग्रहको यहाँ योग छ, कुन कुन ग्रहको परिपाटी छ, यिनै चिजको आधारमा आजको कुण्डलीमा फलादेश गरिनेछ। र यो महिनामा तपाईँलाई यस्तो महान योग भनेको छ, किनकि एक त तपाईँको बुद्ध देवताले 14 गतेसम्म वृश्चिक राशिमा पञ्चम स्थानमा रहनेछन् भने पञ्चमदेखि तपाईँको अब 15 गतेबाट छैटौँ स्थानमा आउँदै गर्दाखेरि सूर्य, मङ्गल, बुध, शुक्रको यहाँ युति हुन्छ भने चतुर्ग्रही नामक राजयोग, शत्रुहन्ता नामक राजयोग, सूर्य मङ्गल योग, सूर्य बुधादित्य नामक राजयोग अनि बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग, यस्तो यस्तो किसिमबाट तपाईँलाई तीन तीन चार चार प्रकारका यहाँ राजयोगहरू पनि बनेका छन् भने अर्कोतर्फ एउटा फेरि अर्को यस्तो महान राज्य बन्दैछ बुधबाट। बुधले यहाँ यति बेला तपाईँलाई डबल रोल खेल्नेछन्। हुन त तपाईँको राशिको चन्द्रमाको छोरो पुत्र नै बुध हो, त्यस कारणले गर्दा हुनसक्छ तपाईँका पुत्रबाट पनि यस्ता यस्ता योगहरू बन्न सक्छन्। यहाँ बाह्रको समय बुद्ध देवता भएर छैटौँमा आउनु एक प्रकारले यहाँ तपाईँको विमल नामक विपरीत राज्यको निर्माण भइरहेको छ भने भाग्य स्थानमा शनिदेव, अष्टममा राहुदेव, धनभावमा केतु र बाह्रौँ स्थानमा बृहस्पति देवको उपस्थिति छ। यस्तो अवस्थामा तपाईँलाई के हुनेवाला छ यो सम्पूर्ण डिटेलमा मैले क्रमशः तपाईँलाई बताउँदै जानेछु। जहाँ जहाँ ग्रह बसेका छन्, हेरेका छन्, यो सम्पूर्ण योग के कस्तो हुनेवाला छ ध्यान दिएर पुरा भिडियोलाई सुन्नुहोला, कतै पनि नकाटिकन सुन्नुहोला। र त्योभन्दा पहिला के एउटा निवेदन गर्न चाहेँ भन्दा, यदि तपाईँ पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर तारानाथ भण्डारी एच एल लेखेको यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको सब्सक्राइबले, एउटा सब्सक्राइबले मेरो च्यानललाई प्राण रहनेछ, जीवन्त रहनेछ र यही तपाईँहरूको हौसला, किनकि तपाईँको एउटा सब्सक्राइबले, एउटा लाइकले, एउटा सेयरले मेरो च्यानल जीवन्त रहने हुँदा मलाई आगामी दिनहरूमा पनि अन्य अन्य भिडियोहरूमा पनि मलाई बनाउने एउटा प्रोत्साहन मिल्छ, हौसला मिल्छ र हजुरहरूले पनि यस्ता यस्ता भिडियोहरू हेर्न पाइरहनु हुने नै छ। यसको लागि भिडियो अन्त्यसम्म सुनिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि मेरा आउँदा अन्य नयाँ नयाँ भिडियोहरूको अपडेट पनि तपाईँले पाउन सकिरहनु हुनेछ, तपाईँको मोबाइलमा नोटिफिकेसन आइरहनेछ। अब विस्तारमा म बताउनेछु। विशेष गरेर के भन्न चाहेँ भन्दा तपाईँलाई राशि कर्कट राशि तपाईँलाई सिम्बल गोङ्गटोको हुन्छ। तपाईँले हो तपाईँको मनमा एउटा चुलबुलता हुँदा हुँदै पनि केही न केही हुँदा यस्ता यस्ता सक्रिय गुणहरू पनि छन् तपाईँसँग, यति कलाकारी पनि छन्। जुन र चन्द्रमा भनेको तपाईँको राशिको स्वामी चन्द्रमा हुनुहुन्छ। चन्द्रमा सौरी कलायुक्त, चन्द्रलोकमा निवास चन्द्रमाको छ, पितृको निवास त्यहीँ छ, अमृतको घडा त्यहीँ छ र साथसाथमा चन्द्रमालाई एउटा मनको प्रतिरूप मानिएको छ। कालपुरुषको चन्द्रमा मन भएको कारणले गर्दा चन्द्रमा मनसो जायत चन्द्रो ददाति धन काञ्चन भूमि लाभ पनि भनिएको छ। चन्द्रमा यदि तपाईँको बलवान छ भने, चन्द्रमा पूर्ण छ भने, पूर्ण चन्द्र छन् भने तपाईँको मन प्रफुल्ल हुन्छ। जस्तै दुःख कष्ट चुनौती आइलागे तापनि हाँसी हाँसी तपाईँले त्यो समस्यालाई पार गर्न सक्नुहुनेछ।
र निद्रा राम्रो लाग्छ, मिठो तपाईँलाई भोक लाग्न सक्छ, बोलीमा बाणीमा तपाईँको सक्रियता रहन्छ, ओजस्विता तेजस्विता रहन्छ भने कुनै पनि कला क्षेत्रसित सम्बन्धित, निर्माणसित सम्बन्धित, फेसनसित सम्बन्धित, डिजाइनसित सम्बन्धित यस्ता यस्ता चिजमा तपाईँलाई चन्द्रमाले पूर्ण बल दिनेछन् भने त्यही यदि तपाईँको जन्मकुण्डलीमा चन्द्रमा कमजोर छ, खराब छ, छैटौँ आठौँ बाह्रमा गएर पाप प्रभावमा पीडित भएको बसेको छ, औँसीको जन्म छ अथवा नीच राशिमा छ या कुनै पनि माध्यमबाट चन्द्रमा तपाईँको कमजोर छ भने तपाईँको मन एकान्तमा तर्सिरहने, डराइरहने, रोइरहने अथवा आत्महत्या गर्न मन लाग्ने या निराश हुने, प्रायः जसो मन एकदम एकान्तवासी बैरागी पाराको तपाईँको मनमा एकदम अशान्त रहने त्यस्तो खालको परिस्थिति छ। आमाको सुख छैन, आमाको स्वास्थ्यमा खराब आइरहन्छ, घरमा पानीको विषयलाई लिएर पानी सम्बन्धी समस्या भइरहन्छ, तपाईँलाई रुवा कासो चिसो खोकी लागिरहन्छ भने पुरा तपाईँले आफ्नो जन्मकुण्डली एकचोटि चेक गराउनुहोस्, तपाईँको चन्द्रमाको उपाय त्यो गर्नुपर्ने अवस्था हुन्छ। अब त्यो त थियो तपाईँको एउटा सामान्य भविष्य फल, यो भविष्यसम्मको लागि तपाईँको एउटा चन्द्रमाको एउटा सर्टकटमा मैले तपाईँको जीवनभरको बताइदिएँ। अब यो महिनाको विशेषता तपाईँले के जान्न चाहनुहुन्छ, यो महिनामा तपाईँलाई के हुनेवाला छ त? पहिलो कुरा त हो, यहाँ पुरै सुन्दै जानु होला, यहाँ केही कुरा नराम्रो पनि हुनसक्छ, मैले क्रमशः बताउँदैछु। एउटा यहाँ केतुको नराम्रो पऱ्यो भन्दैमा फेरि यस्तो भयो भनेर तपाईँ नभाग्नु होला, नआत्तिनु होला, नअतालिनु होला। पुरा ग्रहको जबसम्म रोल तपाईँले सुन्नुहुन्न तबसम्म यो भविष्य बुझ्नु हुने छैन, किनकि यहाँ 9वटा ग्रहको धेरै किसिमका प्रभावहरू हुन्छन्, अनेक किसिमका यहाँ राजयोगहरू पनि बनेका हुन्छन्। अब म यहाँ सुरुबाट तपाईँलाई बताउँदैछु, तपाईँको जुन धनभावमा वाणी स्थानमा केतु देवता विराजमान छन् भने अष्टम स्थानमा राहु देवता विराजमान छन्। यसले गर्दा अलिकति तपाईँलाई यति बेला यो महिनामा राहु र केतुको गोचर तपाईँको लागि राम्रो छैन। एक त चन्द्रमाको लागि राहु र केतु त्यसै पनि शत्रु हुन्छन्, परम शत्रु हुन्छन्, हर वर्ष चन्द्रमालाई ग्रहण गरिरहन्छन्, सूर्यदेवलाई ग्रहण गरिरहन्छन्। र यति बेला पनि तपाईँको पुस महिनाको लागि पनि, किनकि धनभावमा एउटा वाणी, ब्याङ्क ब्यालेन्स, पैतृक सम्पत्ति, सुख दुःख, मिष्टान्न भोजन, प्रारम्भिक विद्या शिक्षा, तपाईँको यस्तो महान स्थानमा आएर केतु देवले यहाँ तपाईँको वाणीमा समस्या पार्नेछन्, वाणीमा कटुता ल्याउनेछन्, आफन्तहरूसँग धोकाधडी विश्वासघात हुनसक्छ, अचानक धनको खर्च हुनसक्छ, खानपिनमा टाइम टेबल नमिल्न सक्छ या अभोज्य नखाने कुरा तपाईँले खान सक्नुहुन्छ, त्यस्तातिर मन तपाईँको आकर्षित हुन सक्छ। कुनै पनि प्रकारको तपाईँको मुख सम्बन्धी, वाणी सम्बन्धी, खानपिन सम्बन्धी तपाईँलाई केही न केही समस्या, कष्ट र अलिकति अचानक पैसाको विषयलाई लिएर पनि, आर्थिक अभावलाई लिएर पनि मनमा निराशाका भावनाहरू पनि छाउन सक्ने अथवा पैसा नबच्ने, अचानक खर्च हुने पनि सम्भावना केतु देवताले बनाएका छन् भने अब राहु देवता अष्टममा बसेर दुर्घटनाका योगहरू बन्न सक्छन्, चोटपटकका योगहरू बन्न सक्छन्, गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी या कहीँ न कहीँ अन्य कुनै न कुनै चर्मरोग सम्बन्धी, एलर्जीसित सम्बन्धित या मनसित सम्बन्धित यस्ता किसिमका तपाईँलाई समस्याहरू आइरहन सक्छन्। हरेक काममा ढिलासुस्ती, रुकावटहरू आउन सक्छन्। यो कुरामा अलिकति सावधान रहनुहोला। बाँकी राहु र केतुको आराधना स्थिति गर्दै हनुमान चालिसा या हनुमान बजरङ्ग बाण पाठ गरेर भैरव अथवा दुर्गा सप्तशती जुन दुर्गा कवच पाठ गर्नुभयो भने अवश्य पनि राहु र केतुको अलिकति तपाईँलाई राहत यहाँ शान्ति हुनेछन्। बाँकी अब यहाँ दृष्टिको कुराहरू गर्न अलिकति लामो भिडियो हुने भयो, त्यसमा मैले सर्कटमा पहिला पनि तपाईँलाई सर र जहाँ जहाँ गएर बसेका छन् त्यसको पनि फल बताउनेछु। बाँकी समय रह्यो भने अवश्य म तपाईँलाई दृष्टिको पनि फल बताउनेछु। अब बुद्ध देवता तपाईँको राशिबाट 12औंको स्वामी र तृतीयको स्वामी भएर लग्नेशको शत्रु हुँदै गर्दा त्यति धेरै यो कारक यहाँ बुद्ध देवता तपाईँको कर्कट राशिमा बन्दैनन्। फेरि पनि केही न केही आफैमा एउटा नैसर्गिक बुद्ध भनेको बुध भन्नाले बुध ग्रह हो। बुध भनेको तपाईँको एउटा बौद्धिक क्षमताको कारक, बुधको प्रभाव तपाईँलाई यहाँ बौद्धिक क्षमतामा नै आएर बसेको छ। किनकि एक त बुद्धि विद्या सन्तान नोकरी लटरी भाग्य चिट्टा प्रेम यस्तो स्थानमा बुध आएर बस्नु अत्यन्तै शुभ मानिन्छ। त्रिकोण स्थानमा लक्ष्मी स्थानमा बुध आएर बस्नु तपाईँको बौद्धिक क्षमतामा वृद्धि हुनेछ। तर केही झमेला, केही मेहनत, केही खर्च, केही चुनौती पनि आइलाग्नेछन्। बाँकी विद्यामा केही अरुचि हुँदा हुँदै पनि तपाईँले मन लगाएर पढ्नुभयो, ध्यान दिएर पढ्नुभयो भने यो बेलामा तपाईँको बुद्धि तीव्र हुन सक्छ। तुरुन्तै तपाईँले केही कुरा पढेको कुरा बुझ्न सक्नुहुन्छ। यदि विद्यार्थीवर्ग हुनुहुन्छ भने पढेको कुरा तपाईँले त्यो बेला अत्यन्तै सजिलो तरिकाले बुझ्नुहुनेछ। यो 14 गतेसम्मको लागि बुध यहाँ रहेर तृतीय स्थानको स्वामी तृतीय स्थानदेखि आफ्नो स्थानबाट तृतीय स्थानमा आएर बस्छ भने पनि भावात भावात नियमको अनुसारले अत्यन्तै प्रबल सङ्घर्षको साथमा तपाईँलाई सफलता, चुनौतीहरूको सँग लड्न सक्ने क्षमता र अत्यन्तै बौद्धिक विकास यहाँ गराउनेछन् बुधले। व्यापारमा फाइदा, भाग्य चिट्टामा फाइदा, सेयर मार्केटमा फाइदा, सन्तानको सुख, शैक्षिक सफलता तपाईँलाई यहाँबाट मिल्नेछ भने कुनै टोनिक लगाएर नयाँ केही तपाईँले आइडिया लगाएर पनि बोलेको भरमा पनि तपाईँले कमाउन सक्नुहुन्छ। कुनै न कुनै आकस्मिक धनलाभको योगहरू पनि यहाँ बन्न सक्छन्। त यसको लागि राहुले पनि अलिकति आकस्मिक योग यहाँ बनाउँछ अलिकति, किनकि राहु पनि अचानक तपाईँलाई फल प्रदान गर्नेवाला ग्रह हो। त्यस कारणले गर्दा बुधको यहाँ पहिलो कुरा यो रोल छ भने अब 15 गतेसम्म यतापट्टि पञ्चममा तपाईँलाई प्रभाव पारेका थिए भने अब 15 गते पछाडिबाट भने बुध देवता यहाँ आएर झन् अर्को ठुलो योग बनाएका छन्। किनकि बुध भनेको एउटा जुन ग्रहसँग बस्छन्, जस्तो ठाउँमा गएर बस्छन् त्यस्तै किसिमको प्रभाव पारिदिने खालको एउटा ग्रह भएको कारणले गर्दा पनि अब छैटौँमा आउने बित्तिकै बाह्रौँको छैटौँमा आउँदै गर्दा अब तपाईँलाई यहाँ विपरीत राज्यको निर्माण भइसक्यो। अब यहाँ बुध छैटौँ भएर पनि त्यति कमजोर छैनन्। एक त सूर्य मङ्गल शुक्रको साथमा छन्, शुक्र मित्र पनि हुन्। हो, सूर्य पनि एउटा मङ्गल एउटा शत्रु हो हुनलाई, तर शत्रुको घरमा मङ्गल बस्नु पनि प्रकारले तपाईँलाई यहाँ राम्रो हुन्छ। सूर्य मङ्गल बुध शुक्रको यहाँ उपस्थिति भनेको यति पावरफुल योग बनेको छ कि एउटा शत्रुहन्ता नामको राज्यको लागि चतुर्ग्रही राजयोग, शत्रुहन्ता राजयोग, लक्ष्मीनारायण राजयोग, लक्ष्मीनारायण राजयोग, सूर्य बुधादित्य नामक राजयोग, 4 4 5 5 वटा राजयोग यहाँ बस्नु योभन्दा राम्रो अरू के हुनेछ र ऋण नष्ट हुनेछ। तपाईँका जस्तै प्रकारका तपाईँका फसिएका ऋणहरू छन्, पैसा फसिएको छ, कारोबार बिग्रेको छ, साल्याङ्ग भएको छ भने पनि अब तपाईँलाई यो पौष महिनाबाट केही न केही नयाँ सुधारको अवस्था यहाँ तपाईँलाई आउनेवाला छ। अत्यन्तै राम्रो तपाईँले प्रभाव यहाँ हुनेछ। र लोन लिएर, नयाँ के लोन लिएर, कसै त सरसापट लिएर के ऋण लिएर केही गर्न चाहनुहुन्छ, सानोतिनो बिजनेस व्यवसाय गर्न या विदेश जान चाहँदै हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँको यहाँ वैदेशिक यात्रामा तपाईँलाई सफल बन्नेछन्। बिजनेस व्यापारमा तपाईँलाई फाइदा हुनेछ भने पहिलो कुरा त सूर्य मङ्गल बुध शुक्र यत्रो यहाँ हुनु भनेकै तपाईँको लागि, किनकि लाभेश पनि यहाँ आएको छ, चतुर्थेश पनि यहाँ आएको छ, अब तपाईँको धनेश पनि यहाँ आएको छ। अब मङ्गल भन्ने बित्तिकै तपाईँको दशमेश र पञ्चमेश पनि यहाँ आउनु हो भने त यहाँ आउँदा राम्रो के हुने, यति राम्रो खालको योगहरू छ, सबै केन्द्रका समेत सबै यहाँ आएर खनिएका छन् भनेपछि तपाईँलाई अनेक सम्मानका हुनसम्मको यहाँ, किनकि पहिलो कुरा त मान्छेलाई ऋणले रोगले च्यापेपछि या शत्रुले च्याप्यो भने हो अलिकति दुःख गर्ने, तर यहाँ अब ऋण रोग शत्रु रिपु हन्ता नै जब राजयोग बनिसक्यो भने तपाईँले केही गर्नै पर्दैन। तपाईँको नाम सुन्ने बित्तिकै शत्रुहरू थरथर्ती काँपेर परे भाग्नेछन् या पराजित समयमा पराजित हुनेछन्। उनीहरूका गुप्त चालहरू, गुप्त शत्रुहरूका षड्यन्त्रहरू, योजनाहरू पनि अब आफै स्वयंमा नतमस्तक हुनेछन् या स्वयंमा असफल हुनेछन् र तिनीहरू झुक्न आउनेछन्, तपाईँलाई नमस्कार गर्नेछन्। हिजो तपाईँलाई देखेर हाँस्ने गिजाउनेहरू तपाईँलाई देखेर नमस्कार गर्न आउनेछन्। यस्तो किसिमको प्रभाव यहाँबाट बनेको छ भने अब यहाँको सिधा दृष्टिको मङ्गलको त यहाँ 1 2 3 4 भाग्यमा पनि पर्दैछ, सप्तममा पर्दैछ, अष्टममा पनि पर्दैछ मङ्गल देवताको। बाँकी संयुक्त दृष्टि यहाँ रहनेछ तपाईँको भनेपछि 12औं स्थानमा पूर्ण दृष्टि हुन्छ र छैटौँ स्थानलाई बृहस्पतिले पनि यहाँ रोल खेलेका छन्। बुध र बृहस्पतिमा एक त स्थान परिवर्तनको नामक राज्य पनि बनेको छ, अर्को पनि फेरि यहाँ त्यहीमाथि षष्ठेश बाह्रमा व्ययको माथि छैटौँमा तपाईँको छैटौँको र बाह्रको कन्जेक्सन यस्तो मिलेको छ कि हो यो महिनामा तपाईँलाई ग्यारेन्टीका साथ जुन 2026 को जनवरीको सुरुवातमै तपाईँलाई यदि विदेशतिर हुनुहुन्छ भने वैदेशिक सफलता, वैदेशिक रोजगार या विदेश सेटलमेन्ट या विदेशमा कुनै पिआर पाउने अवस्थाहरू छन् भने त्यस्तो प्रयास गरिरहनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई विदेशमा पिआर मिल्न सक्छ, तपाईँको विदेशको सेटल हुन सक्छ या विदेश यात्रा तपाईँको सम्पन्न हुन सक्छ। लामो समयदेखि तपाईँ विदेश जानको लागि तयारी गरिरहनु भएको थियो भने चाहे स्टुडेन्ट भिसा होस्, चाहे वर्क भिसा होस्, चाहे कुनै पनि प्रकारको, चाहे टुरिस्ट भिसा होस्, तिनै प्रकारबाट तपाईँलाई विदेश जाने योग यहाँ पूर्ण रूपमा बनेको छ। यो कुरामा ढुक्क हुनुहोला। कर्कट राशिका महानुभावहरूको लागि विदेश यात्राको लागि ग्यारेन्टी छ यहाँबाट राशिको आधारमा। बाँकी त तपाईँको जन्मकुण्डली चिरटिप्पणमा के कस्ता ग्रह छन्, कस्तो योग छ, कुण्डलीमा नै विदेश जाने योग छैन भने त अब केही फरक पर्ला, नत्र यदि तपाईँको जन्मकुण्डलीमा पनि विदेशको योग छ र भने त्यस्तो अवस्थामा भने यहाँ ग्यारेन्टीका साथ योग यहाँ बनिरहेको छ। अब यस्तो अवस्थामा तपाईँलाई शनिदेव पनि यहाँ अब हुन त यहाँ शनिदेव भाग्य स्थानमा अष्टमेश र सप्तमेश भएर आउनु, पहिलो कुरा त सप्तमको मालिक भएर भाग्यमा आउनु, विवाह गर्ने बित्तिकै सफलता, भाग्य उदय मिल्ने खालको सम्भावना बन्छ। अब पुसको महिनामा विवाह हुन्छ भने त भएन, तर पुसका योजनाहरू, पुसमा गरिएका प्रेम प्रस्तावहरू अथवा प्रेम प्रसङ्गहरू या लामो समयदेखि चल्दै आइरहेका थिए भने तपाईँको माघ फागुनतिर गएर अथवा यो वर्षमा तपाईँलाई विवाह सम्बन्धी पनि अथवा वैवाहिक जीवनको सुख पनि तपाईँले पाउन सक्नुहुन्छ। या त प्रेममा अत्यन्तै सुमधुर सम्बन्ध रहनेछ, या कुनै नयाँ प्रेम प्रस्तावमा तपाईँ जोडिनुहुनेछ, या तपाईँलाई प्रेम प्रस्ताव कतैबाट आउनेछ, या प्रेमका कुरा छोडेर अब तपाईँको वैवाहिक जीवनको बाटो हो यो भनेको वैवाहिक जीवनमा पनि, किनकि विवाह, प्रेम, सुख, सन्तान, बिजनेस, व्यापार, पार्टनर क्षेत्र, ससुराली पक्ष, यो सबै कुरा यहीँबाट हुने हुँदा र यहाँको मालिक तपाईँको स्वामी शनिदेव भनेका भाग्यमा आएर आफ्नो बृहस्पति एउटा गुरुको घरमा आएर बस्दै गर्दाखेरि यस्तो महान हो। अलिकति शनिले आफैमा अलिकति के हुन्छ भन्दा वैराग्य कारक पनि शनि, वैज्ञानिक पनि शनि, कर्मका फलदाता पनि शनि, दुःख कष्ट तुल्या मान्छेलाई रौन हालेर भिखारी बनाएर कुष्ठ बनाएर मर्न र जिउनको बनाउने पनि शनि, तर रोडपतिलाई करोडपति बनाइदिने पनि यही शनि। सबै कुरा शनिमै निहित भएको हुँदा त्यही भएर मान्छे सबै शनिसित डराउने, शनिसित साढे साती हरैयाका यस्ता चक्रवात दृष्टिका तुरन्तै देख्ने बित्तिकै भस्म गर्न सक्ने शक्ति, विनाश गर्न सक्ने शक्ति पनि भएको कारणले गर्दा अलिकति भाग्यमा चुनौती, पिताको स्वास्थ्यमा खराबीपन या पैतृक सम्पत्तिमा केही उथलपुथल या केही विवादहरू हुन सक्छन्। तर त्यो हुँदा हुँदै पनि यदि तपाईँको जन्मकुण्डलीमा शनिको अवस्था 3, 6, 11 स्थानमा बसेका छन्, 3 अङ्कको यो, 6 अङ्कको यो, 11 अङ्कको यो स्थानमा तपाईँको जन्मकुण्डलीमा शनिको उपस्थिति छ या 7 अङ्क, 10 अङ्क या 11 अङ्क, 7मा तुलामा उच्च रहनेछन्, मकरमा स्वराशि हुन्छन्, कुम्भमा पनि मूल त्रिकोणी हुन्छन् र स्वराशि पनि हुन्छन्। यस्ता यस्ता अवस्थामा तपाईँको जन्मकुण्डलीमा शनि बसेका छन्, परम पावन भएर 12 देखि 18 डिग्रीमा अंशमा छन् भने ग्यारेन्टीका साथ तपाईँलाई फेरि सूर्य के शनिदेव आफैबाट कर्मका फलदाता जगतका न्यायाधीश पनि भएको कारणले गर्दाखेरि जसले गलत कर्म गरेको छैन, जसले पुण्यका कर्महरू गरेका छन्, जसले राम्रो पुण्य सङ्घर्ष मिहिनेत गरेर अगाडि बढिरहेको हुनुहुन्छ, सकारात्मक सोच लिएर अगाडि बढिरहनु भएको छ भने त्योभन्दा राम्रो मालामाल फेरि शनिदेवभन्दा ठुला, शनिदेवभन्दा परम मित्र तपाईँको लागि अरू कोही हुन सक्दैन। किनकि गलत गर्नेको लागि मात्र शनि खराब हुन्, किनकि उनले कर्मको फल दिने, जस्तो कर्म गर्नुहुन्छ त्यस्तै तपाईँले फल भगाउने, त्यस्तै किसिमको फल दिएर तडपाउने पनि यिनै हुन्, हँसाउने पनि यिनै हुन्, रुवाउने पनि यिनै हुन्। त्यस कारणले गर्दा शनिदेवको आराधना स्थिति गर्नुहोला, शनिदेवलाई खुसी बनाउनु होला। र शनिदेवलाई खुसी बनाउनको लागि तपाईँले पहिलो कुरा त शुभ कर्म सत्कर्ममा लाग्नु पर्यो, पुण्य कर्म आफ्नो कर्तव्यको पालन गर्दै जानु पर्यो, कसैलाई लुट्न ठग्न भएन। र राम्रो कर्म गर्नुभएको छ भने हामीले के माग्नु पनि पर्दैन, किनकि स्वयं हामीले निरन्तर पाप पुण्यहरू यहाँ कमाइरहेका छौँ। हर पल पलमा हामीसित जान अन्जानमा पापहरू पनि भइरहेका छन्, कतिपय अवस्थामा पुण्यहरू पनि भइरहेका छन्। तपाईँको पाप र पुण्यको लेखाजोखा तुलना गर्दाखेरि जहाँ तपाईँको तराजु भारी हुन्छ त्यही तपाईँले फल भोग्ने, त्यही किसिमको योजना अनुसार शनिदेवले फल दिने हो। त्यस कारणले यति बेला तपाईँलाई भाग्यको मात्र भरोसा नबस्नु होला, किनकि शनिदेवको दृष्टि तृतीय एकादश लाभ स्थानमा, तृतीय स्थानमा र छैटौँ स्थानमा परिरहेको छ। अलिकति किन भन्दा पिताको सेवा सत्कार गर्नुहोला, माता पिता र गुरुको मन कहिले नदेखाउनु होला, आफूले गर्नुपर्ने पुण्य कर्महरू गर्नुहोला। बाँकी शनिदेवले भाग्यमा बसेर स्थायी रूपका एउटा टाढा टाढाका विदेश यात्राका योगहरू पनि बनाउनेछन्। तपाईँलाई धार्मिक कुनै तीर्थव्रत यात्राहरू पनि तपाईँको हुन सक्नेछ सम्भावना, या कुनै न कुनै पिकनिक यात्रा या कुनै वैदेशिक या कुनै व्यावसायिक टुरको या तपाईँको यात्राको योग यहाँ पूर्ण बनेको छ भने बाँकी शनिदेवको दृष्टि भनेको यहाँ अब एकादशमा हुँदै गर्दा तपाईँलाई व्यापारबाट, आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट तपाईँलाई फाइदा हुनसक्छ। कुनै ब्याजमा लगाएर या कुनै बिजनेसबाट, किनकि तपाईँको महत्त्वाकांक्षा, इच्छा तपाईँको पूर्ति, कामना पूर्ति तपाईँको पुरा हुनेछ। किनकि एकादशमा इच्छा पूर्तिको कामना पनि स्थान पनि हो, हर तर्फबाट आउने लाभको एउटा स्रोतको स्थान पनि हो। त्यस कारणले गर्दा तपाईँलाई दक्षिण दिशाबाट पनि तपाईँलाई लाभ हुन सक्छ, किनकि यहाँ वृष राशि छ, वृष राशिमा चन्द्रमा दक्षिण हुने हुँदाखेरि दक्षिण दिशाबाट तपाईँलाई लाभ हुनेवाला छ। र शनिको दृष्टि त्यहाँ पर्दै गर्दा बिजनेसमा, व्यापारमा, नोकरीमा कुनै न कुनै माध्यमबाट तपाईँलाई अत्यन्तै आय आर्जनका मार्गका स्रोतहरू तपाईँ एकभन्दा धेरै किसिमका कमाउन सक्नुहुन्छ। कुनै कमिसन दलाली पनि हुनसक्छ, जे पनि हुनसक्छ, त्यो तपाईँको त्यस्तो किसिमबाट तपाईँले कमाउन सक्नुहुन्छ। र अष्टमी पनि भएको कारणले गर्दा अष्टमीबाट गुप्त मार्गबाट धनलाभ हुने स्थान हुँदाखेरि, अष्टमी शनिको अधीनमा त्यो हुँदाखेरि तपाईँलाई पुरातत्व विभागबाट, कुनै गुप्त मार्गबाट, युट्युबबाट, आइपिओबाट या सेयर मार्केट या इन्सुरेन्स या कुनै कुनै भाग्य चिट्टा, लटरी या कुनै कुनै योग साधनाद्वारा, शत्रुद्वारा या कसैको गिरवी इनाम पुरस्कार पाएर भए पनि, कहीँ न कहीँ बाटामा हिँड्दा हिँड्दै पाएर भए पनि कुनै न कुनै माध्यमबाट तपाईँले यो महिनामा आकस्मिक धनलाभको योग यहाँ बनेको छ। अब सिधा दृष्टि भनेको शनिदेवको तृतीय स्थानमा त पनि उच्च अभिलाषी दृष्टि छ। कन्या राशिमा उच्च अभिलाषी दृष्टि हुनु भनेको साहस, हिक्मत, पराक्रम, शौर्यमा वृद्धि हुनेछ। नाक कान गलामा अलिकति तपाईँलाई साह्रै कष्ट भए तापनि रिस्क लेभल तपाईँको बढ्नेछ। सङ्घर्ष गर्न सक्ने शक्ति, त्यो चुनौतीको सामना गर्ने जोस, त्यो जाँगर, त्यो आँट, त्यो हिम्मत भनेको तपाईँलाई शनिदेवले प्रदान गर्नेछन्। र दाजुभाइमा केही ठाकठुक्क हुँदा हुँदै पनि दाजुभाइ दिदीबहिनीको तर्फबाट पनि यहाँ समग्रमा सहयोग नै मिल्नेछ, साथ सपोर्ट नै मिल्नेछ। र तपाईँलाई साना साना यात्राहरू बनिरहन्छन्, तपाईँ एकै ठाउँ बसिरहन सक्नुहुन्न, कुनै जिम्मेदारी तपाईँमाथि आइलाग्न सक्छ, कुनै भार तपाईँमाथि थपिन सक्छ, तर पनि समग्रमा तपाईँलाई राम्रो राम्रो पोजिसन, यहाँबाट एउटा पद प्रतिष्ठा पनि प्राप्त हुन सक्छ भने कुनै प्रकारले एउटा सामान्य स्थानीय यात्राहरूका पनि तपाईँले आनन्द, मार्केटिङका कामहरू, सेल्सम्यानको काम गर्नुभएको छ, कुनै कलाकार वर्गमा हुनुहुन्छ भने पनि यहाँबाट शनिले तपाईँलाई उच्च अभिलाषको उच्चको आसनमा पुर्याएर छोड्नेछन्। अत्यन्तै राम्रो तपाईँको चल्नेछ। कुनै पेन्टिङ गर्नुभएको छ, कलाकार हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, हार्डवेयरको, फर्निचरको या कुनै पेट्रोल पम्प, गाडी, वाहन, फलाम, लोहा यस्तासित तपाईँ जोडिनु भएको छ भने ग्यारेन्टीसित तपाईँलाई यहाँ फाइदा हुनेवाला छ भने अब छैटौँ स्थानमा शनिदेवको पनि दृष्टि परिरहेको छ। शनिदेवको दृष्टि बृहस्पतिको दृष्टि, केतुको पनि 1 2 3 4 5 केतुको पनि दृष्टि, राहुको बरु यहाँ 7 8 9 राहुको बरु आएन, नत्र बाँकी राहु बाहेक तन्य अन्य तपाईँलाई राहु र बुध बाहेक अरू सबै ग्रहको यहाँ दृष्टि यहाँ पर्नु भनेको अत्यन्तै राम्रो छ। समग्रमा भन्नुपर्दा कर्कट राशि हुनेहरूको लागि यो पुसको महिना नसोचेको खुसी, नसोचेको नाफा, नसोचेको फाइदा, ऋण रोग शत्रुहरूको हन्ता भएर तपाईँका मनका इच्छा आकाङ्क्षाहरू अवश्य पनि पुरा हुनेछन्। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। यो त थियो एउटा राशिफलको आधारमा तयार पारिएको भविष्य। तर यदि तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाएर आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू जस्ता ग्रह स्वस्ति शान्तिहरू गर्न गराउन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि दुईवटा वाट्सएप नम्बर राखिदिएको छु, एउटा नेपालको एउटा इन्डियाको, तपाईँले त्यहाँ हेरेर चिन्न सक्नुहुनेछ। जुन नेपालको लागि 98 27 43 43 43 र इन्डियाको लागि 83 687 63 061, यी नम्बरमा पनि तपाईँले सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुन्छ भने विशेषतः फेसबुक अथवा फेसबुक पेजलाई पनि फलो गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्नुहोला, मेसेन्जरमा फेसबुकमा पनि तपाईँ जोडिन सक्नुहुनेछ। अवश्य एउटा सेवाको अवसर दिनुहोला भन्दै आजको वाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।